यो देशमा जब जब देशलाई सङ्कट पर्छ काङ्ग्रेसले नेतृत्व गरेको छैन भने यत्रो हिंसा भयो, 17,000 भन्दा बढी मान्छे मारिए, नेपाली जनताले सोचे प्रचण्डजीबाट पार लाग्छ, माधव नेपालबाट पार लाग्छ, बाबुरामजीबाट पार लाग्छ, झलनाथजीबाट पार लाग्छ भनेर पहिलो संविधान सभाबाट हामीले निर्वाचन गरेको होइन। हामी संविधान बन्न सकेन नि। उहाँहरूको जस्तो चर्को भाषण, उहाँहरूको जस्तो सोच दृष्टिकोणले नेपालको संविधान बनाउन सकेन नि। दोस्रो संविधान सभाबाट सुशील कोइरालाको नेतृत्वमा कम बोल्ने, गृहस्थीविहीन, परिवारविहीन व्यक्तिबाट हामीले यो संविधान बनाएको हो कि होइन? 17,000 भन्दा बढी मान्छे मारिएको हिंसालाई हामीले रोकेको हो कि होइन? त्यो काङ्ग्रेस आज कसरी कमजोर भएको छ? म यो प्रश्न गर्न चाहन्छु तपाईँहरूलाई। हामीले 33% महिला, जाति, जनजाति, दलित, थारू, मुस्लिम, दुर्गम हामीले विभाजन गरेको होइन। सिंहदरबारको अधिकार, सिंहदरबारले रापतीलाई देख्न सकेन, कर्णालीलाई देख्न सकेन। अब अधिकार डिसेन्ट्रलाइज गर्नुपर्छ भनेर हामीले प्रदेश हुँदै स्थानीय र वार्डसम्म लगेका हो कि होइन? अहिले हामी स्थानीय तहमा सबैभन्दा धेरै बहुमत जितेका छौँ। प्रदेश सरकारहरू हामीले बनाएका छौँ। हामी कसरी कमजोर भयौँ? जरासम्म हामीले सङ्गठन बनाउने, फेरि पार्टी कमजोर भयो भने के गर्दा पार्टी बलियो हुने? के यो पार्टीलाई भङ्ग गर्ने कि त स्वीकार गर्न पर्यो? हामीले प्रदेशको अधिकार पाएका थियौँ, सही तरिकाले नगरमा टिकट दिन सकेनौँ, सही तरिकाले गाउँपालिकामा टिकट दिन सकेनौँ, सही तरिकाले वार्डमा टिकट दिन सकेनौँ, साथीहरूको सम्मान गर्न सकेनौँ। कि त हामी व्यक्तिवादी गयौँ, हामी गुटगत गयौँ, नभए हामीले टिकट बेच्यौँ भनेर स्वीकार गर्न पर्यो नि। अब त हामीले बनाएको सङ्घीयता, सिंहदरबारको अधिकार तल्लो तहमा लैजाने कसरी गल्ती भयो? हामीले बनाएको समानुपातिक कसरी गल्ती भयो? हामीले भन्न सक्छौँ, हामीले जुन तरिकाले समानुपातिक बनाएका थियौँ, पिछडिएको वर्ग, पिछडिएको समाज, जात जातिका निम्ति हामी समानुपातिक बनाएका थियौँ, त्यो समानुपातिक सही ठाउँमा भएन। हामीले आफ्नो घर हेऱ्यौँ, गुट हेऱ्यौँ, उपगुट हेऱ्यौँ, यो प्रश्न गर्न पाइन्छ। हाम्रो सङ्घीयताले, हामीले बनाएको प्रदेशले 36,000 भन्दा बढी जनप्रतिनिधि बनायो। 36,000 भन्दा जनप्रतिनिधि बनाउँदा नेपालको राजस्वले धान्न सकेन। त्यसकारण 36,000 जनप्रतिनिधि होइन, अब 18,000 बनाउन हामी लाग्नुपर्छ भन्न पाइन्छ। आवश्यकता पनि त्यही हो। होइन भने सैद्धान्तिक कुरा गर्नुपर्छ। आज समाजमा उठेका छन्, धर्मको बारेमा कुरा उठेको छ, राजाको बारेमा धर्म उठेको छ, प्रदेशको बारेमा तपाईँलाई प्रश्न उठेको छ, गणतन्त्रको बारेमा प्रश्न उठेको छ। गणतन्त्रको जवाब कसले दिने हो? सरकारमा जो बस्छ, जो प्रधानमन्त्री हुन्छ, जो मन्त्री हुन्छ, राजाभन्दा म अयोग्य हुँ, म ठिक हुँ भनेर उसले जनताको काम गरेर जवाब दिने होइन। प्रदेश सरकारले प्रदेश सरकार ठिक छैन भनेर आवाज उठ्यो भने प्रदेश सरकारले बाटो बनाउने, सुरुङमार्ग बनाउने, स्कुल राम्रो बनाउने, जनतालाई स्वास्थ्य सुविधा दिने, रात दिन काम गरेर जवाब दिने होइन। भाषण गरेर अब मुलुक बन्न सक्दैन, यति कुरा भन्नु होला। के हो प्रजातन्त्र भनेको? डेलिभरी होइन। कहिले जनताले निशुल्क औषधि पाउने, कहिले जनताले निशुल्क स्वास्थ्य उपचार पाउने, यो पो जनताले भनेको। कहिले राम्रो शिक्षा पाउने, यो पो जनताले भनेको। जहिले सुकै जो जनताले छुँदै छुँदैन, भर्खर प्रदेश बनेको छ। तिमी मुख्यमन्त्री छौ, तिमी र मन्त्री छौ भने राम्रो काम गरेन, तिमी आफै असन्तुष्टि जनाउँछौ, यो मुलुक कसरी बन्छ? तिमीले असन्तुष्टि बन्छौ भने यसलाई खारेज नगरेर कसलाई गर्ने? यो कुरा हो नि, कसलाई गर्ने? तिमी वार्डमा छौ, तिमी मन्त्री छौ, तिमी प्रधानमन्त्री छौ, तिमी पूर्व बन्यौ, तिम्रा असन्तुष्टि अब सुन्न सक्दैनन् जनताले पनि, काङ्ग्रेसका कार्यकर्ताले पनि। यो कुरा हो नि आज जनताले खोजेको छ।
त्यसकारण हामीले बुझ्न पर्यो। आज हेर, जहाँसुकै तस्करी छ, किसान रोएका छन्, उद्योगपति रोएका छन्, ब्याङ्कमा 6 खरब पैसा छ, 6 खरब पैसा छ। त्यो पैसा किसानलाई, उद्योगपतिलाई, होटल व्यवसायीलाई 8% ब्याजमा दिन के हुन्छ? के हुन्छ? पैसा ब्याङ्कमा राख्ने कि नेपाललाई टाट पल्टाउने के हुन्छ? आज तस्करी छ, दिनदिनै सुनको तस्करी अरे, दिनदिनै सुनको तस्करी। त्यो सुन ल्याउने नै हुन्, भरिया बन्ने नै हुन्, नेताका छोराहरूले सुन बोक्ने नै हुन् भने ट्याक्स दिएर सुन ल्याइदेऊ न नेपालमा। किन रोइरहेको? किन रोइरहेको? यो पो खोजेको त अहिले जनताले। तपाईँलाई अहिले आज बोर्डरबाट आउँछ, जनता आउँछ। भारतीयहरू हाम्रा महत्त्वपूर्ण पर्यटक हुन्। भारतीय आयो भने 25,000 भन्दा बढी नपाउने, ल्याउन नपाइने। तपाईँले विदेशीहरू युरोपियन अमेरिकी आयो भने 5,000 भन्दा बढी ल्याउन नपाउने। त्यो देशको आर्थिक स्थिति कसरी समृद्धि हुन्छ? ए प्रभु हो, ए विज्ञहरू हो, तिमीले के सिकाइरहेका छौ? यसरी देश चल्छ? अमेरिकामा एउटा मेयरले गाँजा खाने पर्मिसन दिन सक्छ, नेपालमा गाँजा खेती गर्ने पर्मिसन किन नदिने? कसरी मुलुक बन्छ? मुलुक बनाउने कुरा गर, अब भाषण गरेर मात्रै हुँदैन। मुलुकमा जनताको अवस्था हेर। आज सुभाष नेमाङ जस्तो व्यक्ति एकचोटि मन्त्री भएको, दुईचोटि सभामुख भएका व्यक्तिका छोराछोरी छोराहरू बाहिर गएर त्यो लास 3 दिनसम्म राख्न पर्यो कि परेन? आज हजारौँ युवा युवतीहरू बाहिर गइरहेका छन्। अब कति दिनसम्म यो लास बाबुआमाको लास कुरिरहन्छ? यो समस्या होइन। यसका निम्ति के भ्याक्सिन चाहिन्छ हामीले खोज्ने होइन? त्यो भ्याक्सिन लगाउने अब डाक्टर चाहियो भन्ने हो कि होइन? पालो आउँदैछ नि। शेरबहादुरजी अब पार्टी सभापति हुने होइन, बिरानो त हुने होइन। अब म चलाउँछु पार्टी, अब म पार्टी चलाउँछु, मुलुक चलाउँछु भनेर दृष्टिकोण राख्ने के नचाहिने कुरा गरेर दृष्टिकोण राख्ने यो कुरा हो नि। त्यसकारण इनर्जी दिन पर्यो। अब कहाँबाट काङ्ग्रेस बिग्रियो छ, कहाँबाट बिग्रियो छ? यत्रा कार्यकर्ता हुने पार्टीले गुल्मीमा त्यत्रो मान्छे आउँछ, चुनाव हार्छ। अर्घाखाँचीमा त्यत्रो मान्छे आउँछ, चुनाव हार्छ। यसको एउटा रोग छ, त्यो रोग मैले पत्ता लगाएको छु। त्यो रोग हो हामीले बनाएको गुटले न सरकार चलाउन सक्यो, हामीले बनाएको गुटले न बाटी बनाउन सक्यो, हामीले चलाएको गुटले न सिमानाको सुरक्षा गर्न सक्यो। हामीले बनाएको गुट असफल थियो। हामीले बनाएको गुट तपाईँहरूले छोडिदिनुपर्छ। तपाईँले मुलुक बनाउने युवाहरूले नयाँ गुट बनाउनुपर्छ, यति मात्रै हो। शेरबहादुर दाई पनि यो सभापतिको अन्तिम हो, दुईपल्ट विधान त हुने हो। उहाँलाई यो मुलुकलाई बनाइदिनुपर्छ। अब उहाँले यो मुलुक बनाइदिनुपर्छ। वरिपरि कोही छन् भने पनि छोडिदिनुपर्छ।
धेरै कम मान्छेलाई थाहा थियो, विश्वास थियो उहाँ बाँचेर आउनुहुन्छ यसलाई विश्वास थिएन। तर उहाँको will power धेरै बलियो रहेछ र उहाँ बाँचेर आउनुभयो। त्यसका लागि उहाँलाई हार्दिक हार्दिक बधाई र भोलिका दिनमा पनि शुभकामना दिन चाहन्छु। र साथीहरू, उहाँले जहिले पनि उहाँको मेरो जहिले पनि बाजबाज हुने नै हो। आज पनि बोलेर छोड्नु हो, के कुराहरू केही छैन। उहाँ भाषण खुब गर्नुहुन्छ, तपाईँलाई थाहा छ। काम गर्ने पनि बेला आएको छ उहाँले। अब उहाँ विश्वास छ भाषणभन्दा बढी काम गर्नुहुनेछ। बुद्ध जन्मेको ठाउँ हो यो। आज संसारभरि नै बुद्धिज्मका प्रति आकर्षण बढेको छ। आज धेरै देशका विभिन्न धर्मावलम्बीहरू पनि अलग अलग धर्म मान्नेकाहरूले पनि बुद्धिज्मलाई अपनाइरहेका छन्। त्यसैले अत्यन्तै यो वैज्ञानिक पनि भन्ने, वैज्ञानिक बुद्धि धर्म हो भने बुद्धिज्मलाई भन्ने पनि गरेको छ। त्यसकारण चाहिँ नि यस्तो यो ठाउँ जहाँ बुद्धले बुद्धत्व प्राप्त गरेको ठाउँ हो, बुद्ध जन्मेको ठाउँ हो, त्यति मात्रै होइन, बुद्धको उपदेशबाट संसारभरि नै आज बुद्धिज्मका प्रति आकर्षण बढेको छ। त्यसैले महत्त्वपूर्ण ठाउँमा आएर केही कुरा राख्न पाउँदा मलाई खुसी लागेको छ। त्यसै कारण आज धेरै कारणले पनि आज चाहिँ नि हाम्रा साथीहरूको बिचमा एकता, हाम्रा साथीभाइको बिचमा चाहिँ नि मनोमालिन्य घटाएर राष्ट्रिय एकताका साथ अगाडि बढ्न सक्यो भनेदेखिलाई भोलिका दिनमा यही ठाउँबाट बुद्ध जन्मेको धरतीबाटै हाम्रो पार्टीमा एकता स्थापित हुनेछ, हाम्रो पार्टी बलियो हुनेछ, हाम्रो पार्टी अगाडि बढ्नेछ भन्ने विश्वास लिएको छु। अघि मैले भनिसकेँ, चन्द्र भण्डारीजीका भाषणहरू तपाईँहरू सुनिसक्नुभयो, मैले सुनिसकेँ। अब उहाँको टाउकोमा आइसक्यो है काम गर्न। अब अहिले जो भाषणहरू काम पनि गर्नै पर्यो, त्यस्तै उहाँलाई पुरा पुरा हाम्रो समर्थन छ, सहयोग हुनेछ भन्ने विश्वास छ मलाई। अब उसमा म धेरै लामो बोल्ने मान्छे पनि होइन, तपाईँलाई थाहा छ, कम बोल्ने काम पनि गर्न खोजिरहेको छु, हेरौँ के हुन्छ अब त्यो। त्यस कारण चाहिँ नि यति भन्दै बिदा हुन्छु। यो चाहिँ नि प्रदेश सम्मेलनको सफलताको हार्दिक हार्दिक कामना गर्छु। धन्यवाद। जय नेपाल।